नमस्कार जोडले सम्पूर्णमा म हिराले स्वागत छ हजुरहरू मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै फिट एन्ड फाइनै छु साथीहरू। र आज चाहिँ अरू केही होइन, विशेष दसैँको रमझम र दसैँको चहल पहल लागिसकेको छ। अनि त्यसै क्रममा सरसफाइ आज हाम्रो गुठी चन्द्रएकता मगर समाजको गुठी परिसर सफा गर्ने कार्यक्रम रह्यो। अनि छ साथीहरू त्यो कार्यक्रममा जाँदैछौँ। ल मेरो भिडियो फुल भिडियो अन्तसम्म हेर्नुहोला। अनि हामीले कसरी सफा गर्छौँ, के के सफा गर्छौँ, अब के कस्तो छ हाम्रो गुठीको अवस्था देख्न सक्नुहुन्छ। र मेरो भिडियो अन्तसम्म हेर्नुहोला है त। यी हाम्रो चाहिँ अब दसैँको सरसफाइ कार्यक्रम हुँदैछ साथीहरू। यी दिदी दसैँको सरसफाइ कार्यक्रम भइरह है। ल हो नु अ लक्ष्मी के बोल्दैन बोल्दैन त। नानी त्यही त। ल गोपाल भाइ खै के गर्नु भएको हजुरले? ए ल हाम्रो चाहिँ हाम्रो दिदीले चाहिँ यहाँ हाँसी उदाउँदै हुनुहुन्छ। यसरी यसरी उदाउँछ है साथीहरू। हाम्रो अर्ग्यानिक लोकल तरिकाले हाँसिया उदाउने तरिका। यता चाहिँ यी सब यो हाम्रो आफ्नो यो। हेलो के छ, गुड मर्निङ दाइ, नमस्कार। ल अब भदै नमस्कार। ल दसैँको एकदम सरसफाइ कार्यक्रम चलिरहेछ है हाम्रो गुठीको। दाइ
हजुर
दसैँको सरसफाइ कार्यक्रम चलिरह है।
हजुर, आज सरसफाइ कार्यक्रम राखेको, अब आज औँसीको दिन पनि हो।
ल हजुर, मलाई काम गरे चाहिँ गरेन नभन्नु है, म गरिहाल्छु। अब भिडियो बनाएर मात्रै हिँड्छु नभन्नु फेरि।
ल ल हुन्छ हजुर, आज औँसीको दिन गाउँघरमा पनि आजको दिनमा नै बाटो काट्छ, बाटो साफ गर्छ, त्यस कारण आज पनि हाम्रो भैया
त्यही त हजुर, हाम्रो परम्परा रीतिरिवाजलाई हजुरले एकदम कायमै राख्नुभयो है।
हजुर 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 हजुर, महिनामा सफाइ गर्ने कार्यक्रम राखेको।
धन्यवाद छ। हजुर हजुर हजुर। यता हाम्रो दाइ दसैँको सरसफाइ कार्यक्रम चाहिँ एकदम जोर जबस्ती हुँदैछ है। नमस्कार दाइ।
हजुर, एकदम हुँदैछ। दसैँ आयो अब।
दसैँ आयो आयो, त्यही त हो त नि यता।
बाटो खन्नेदेखि लिएर सरसफाइ जमरोपन सबैको चल्दैछ।
हजुर हजुर।
जस्तोमा ग्यापमा अर्को यहाँ
यता सबै आफ्नो सरसफाइ कार्यक्रम हुँदैछ। आफूले जे जे आफ्नो भागमा जे जे छ त्यही सब आफैले भागमा परेको काम चाहिँ गर्न रेडी तयार एकदम खतरा तरिकाले गरिरहेको छ होइन बाबु?
खप्पै हाल्नु त्यसमा।
ल यता ए दिदी, ल दसैँको सरसफाइ कार्यक्रम चलिरहेको है दिदी। खै यता हेर्नु न, हेर्दा नि हेर्नुभयो भने ल हाम्रो दिदीहरूले यस्तो मजाले सरसफाइ कार्यक्रम दसैँ बोलाउनु भयो है। मन्जु यता ल ठिक छ। यहाँ चाहिँ यी यसरी सब माथि मन्दिर पनि सफा गर्दै हुनुहुन्छ। अ भान्जी कति सफा गरेर सक्नु हो र है? हिजोदेखि दिनैभरि सफा गरे गरे हामी त नारायण तीरदेखि
तपाईँ त केही भएन, तपाईँ त मान्छे मान्नु पर्छ भने।
केही नि भएन। हजुरलाई केही नि भयो भने त
मैले त त्यसै तपाईँको त्यो बेल्चा सेल्चा चलाउने काम गरेन नि त।
त्यही त। ल यी सरसफाइ कार्यक्रम। ओ नानी, ए हाम्रो के अरे नानीको नाम त के हो के हो, मैले त मार्छ भनेर मात्रै चिन्छु के अरे। ल ओ देवी दिदी अलि मजाले गर्नु है सफा, फेरि दसैँमा मासु अड्किन्छ।
ए ल ल ल मासु अड्किन्छ
बङ्गुरको मासु अड्क्यो भने त खत्तम छ नि त। यी के हो मुख पनि नदेखाउने हो। ल कता हो?
यहाँ भुइँमा यहाँ भुइँमा गर्ने।
ल।
ल ल अलि राम्रोसँग गर्नु है, मासु अड्किन्छ दसैँमा, बङ्गुरको मासु घाँटीमा अड्किन्छ फेरि, नअड्काउने। ल यस्तो छ सरसफाइ कार्यक्रम। यहाँ चाहिँ फुलका दाइ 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 राजेन दाइ, आहा सरसफाइ कार्यक्रम
हजुर, सरसफाइ कार्यक्रम, फुलहरू गोड्ने,
अब के अरे गोडमेल फुलहरू अनि कटिङ सटिङ गोडमेल है।
अब दसैँ बोलाएको।
दसैँ बोलाउनु भएको छ है मजाले। अलिक फेरि अलिअलि फोहोर अड्क्यो भने त मासु अड्किने होला फेरि। त्यही त। ल यी यहाँबाट यो त सर्लक्क जान्छ क्या भदै, त्यो गुजु भएर बस्दैन। यी ल ल यसरी सरसफाइ कार्यक्रम चाहिँ यस्तो जोड जबरजस्ती चलिरहेको। झाडु कति लामो। खाउला पिउला भाद्रा मासु,
यस्तो दसैँ आएको थियो जहिले नि के अरे अहिले गीत छ त भाइरल गीत।
भाद्रा मासु खाउला, कुकुरको मासु खाउला, सफा गरेर यस्तो दसैँमा कति सफा गर्नु परेको होला नि। हो त, मास्क राख्ने छैन,
दिदीहरूलाई दसैँ लागै हो?
लाग्यो नि एकदम।
ए ल,
तर धुलो खाएर हिजोदेखि हामीलाई त आमा नारायणतिरदेखि सफा गरेर आएको नि भाइ हामी त।
ए हजुर,
हो त, त्यही त। अनि हिजोदेखि के त भ्यायो भनेको त भाइ छोडेर जानुभएछ।
ए हो हजुर।
हजुर नगर्नु है, के चाहिँ गर्नु। हराएको अहिलेसम्म रहन त यही टेबलभित्र रहेछ, तर अहिलेसम्म हामीले चाहिँ कता पुग्यो के भयो भन्ने एउटा हाम्रो एकदम जिज्ञासा थियो, तर पायो टेबलको ड्रभित्र रहेछ साथीहरू। यो 1,05,005को आज हाम्रो प्रमाणपत्र पनि पाइयो आज सरसफाइ क्रममा, अनि एकदम खुसी छौँ हामी, एकदम खुसी छौँ। अब भान्जी मुख देखाउनु न, खुसी छौँ है हामी हाम्रो प्रमाणपत्र पाएर। त्यही त एकदम खुसी छौँ। अब यो भनेको त हाम्रो 1,00,505 रुपियाँको हो नि त, त्यही भएर हामीलाई यति माया थियो, कहाँ पुग्यो भनेर एकदम चिन्ता थियो। एकदम खुसी छौँ, हाम्रै टेबलको ड्रभित्र रहेछ, पायो साथीहरू। खोज्दा खोज्दा बल्ल आज सरसफाइ कार्यक्रममा पायौँ, खुसी छौँ हामी।
अब चाहिँ खाजाभुजा सरसफाइ कार्यक्रम सकेर दाइ हँसिया देखाउनु त, हँसिया माथि देखाउनु न। सरसफाइ कार्यक्रम होइन दाइ, सकेर खाजा खाने टाइम अहिले हाम्रो है। दाइ कस्तो भयो त नि आजको सरसफाइ अभियान?
आफूलाई फिजिकललाई पनि एकदम राम्रो भयो कि मलाई एकदम खुसी लाग्छ।
हो ल भाइको केही छ? एकदम हजुर भाइको ल ल ल ठिक छ। दसैँ पनि लाग्छ भन्न के भन्ने, खुसी त एकातिर खुसी पनि छ, एकातिर देश रोइरहेको अवस्थामा अब के भन्ने होइन, सुख दुःख सबै कुरो छ। ठिक छ। यता सब खाजा खाने यहाँ सरसल्लाह पनि हुँदैछ, के के को तयारी कार्यक्रम हुँदैछ हो। ए ल के भन्न छ कि दाइ हजुर भन्नु त? हो हेर्नुभएको त हिजो आएर? ठिक छ। यहाँ चाहिँ हाम्रो काका हजुर। अब चाहिँ हामी चाहिँ ठन्को मनको कार्यक्रम ल कान्छा हाम्रो झोरले झोरले ल जमरा राख्नको लागि सासु बुहारी चाहिँ टन्न माटो बोकेर आयो। झाबु राजमाल नानाको। ए ल कान पनि राम के। ल गाइस हामी चाहिँ अब भोलि घटस्थापना, आज चाहिँ हामी माटो बोक्न आएछौँ यी साथीहरू, अनि पात बोक्न आएछौँ। यी साथी हाम्रो साथीहरू त फेस गर्न खोज्नुहुन्न फेरि। हेलो भन्नु न, हेलो भन्नु न भन्नु बाबु, हेलो भन।
सबैभन्दा अगाडि आउला लाग्छ है। हेलो भन्दा
कहाँ जान आएको अरे आन्टीहरूसँग आमा मम्मीहरूसँग?
कहाँ जान आने भन्दा
ए यस्तो भिडियो नबनाउने। ए बाबुले त्यस्तो पो भन्छ हो मलाई त। यहाँ हाम्रो बडीगार्ड डेन्जर बडीगार्ड आएको छ अगाडि अगाडि हो। ल यी हामी चाहिँ माटो लिन आयौँ, यी जमरा राख्ने माटो। दाइ यता हेर्नु न, माटो लिन आउनु भएको जमरा राख्नलाई होइन? किन हाँस्नु भयो?
जमेर राख्न बाटो लिन भन्नुभयो होला नि।
त्यही त। ऊ त बहिनीले पनि खन्दै हुनुहुन्छ। धमिराको माटोमा धमिराको गोलोमा चाहिँ एकदम गोला, धमिराको गोलो हो कि गोलामा राम्रो हुन्छ अरे के जमरा। पोहोर मैले डाँडा कालिकाबाट ल्याएको थिएँ नि।
यो माटो दिदी।
हजुर यस्तो माटो दाइसँग घुम्न गएको थिएँ, वाकिङ जाँदाखेरि लिएर आएँ। ए अहिले चाहिँ हामी साथीहरू मिलेर आयौँ। टपरीको लागि पात पनि टिपिसकेछ, देख्न सक्नुहुन्छ कति यो रुगा खोकीले चाहिँ ग्रस्तै हुन लाग्यो है। मक्ख परेर हेर्नुभयो उता। साथीहरू आज शुद्ध लिएर 3 दिन भयो के सरसफाइ अभियानमा लागेको। अनि पहिलो अस्ति चाहिँ मैले भिडियो अपलोड गरिसकेकी छु, के अरे यो नेपाल मगर सङ्घ जिल्ला समिति चितवनको भवन अस्तिको कतिचोटि त्यही कुरा रिपिट गरिराख्ने, हजुरहरूलाई सुन्दा सुन्दै कान पनि पाकिसक्यो होला। मलाई चाहिँ भन्न मन लाग्यो कि किनकि त्यो बाढीको कारणले धेरै नै क्षति पुगेको थियो, त्यो सरसफाइ मर्मत यताउति अझै भ्याएकै थिएन। अरू कति भएछ त्यो आज जान नि भ्याइएन। आफ्नै फेरि आफ्नै गुठीको नि हिजो हाम्रो चन्द्रएकता मगर समाजको के अरे सरसफाइ गुठी परिसर भैँहरथान सरसफाइ कार्यक्रम थियो। अनि जस्तै गाउँमा पहिला गाउँको रीतिरिवाज संस्कार अनुसार औँसीको दिन चाहिँ सब आफ्नो घर वरिपरिको बाटो घाटो अनि कुवा पानी पँधेर एकदम सफा सफा गर्ने, अनि बाटो जहाँ बिग्रेको छ भत्केको छ त्यहाँ बनाउने गर्थ्यौँ भने त्यही संस्कारलाई कायम राख्दै हामी हाम्रो चन्द्र एकता मगर समाजले पनि हिजो के अरे भुवाथान परिसर एकदम सफा गऱ्यौँ। हरेक लेउहरू सफा गऱ्यौँ, माकुराको जालो सफा गऱ्यौँ, टोयलेट बाथरुम सफा गऱ्यौँ, अनि रुखहरू काटछाट, फुलहरू कटिङ सटिङ, त्यो भन्नाले पुङ्गी खोलाको भेलरको रुखहरूलाई पनि त्यो काटछाट गऱ्यौँ। अनि माथि छतदेखि लिएर भुवाथानदेखि लिएर पुरै तल हलदेखि लिएर रुम, हरेक रुम हामीले सफा गऱ्यौँ। अनि टोयलेट बाथरुम पनि क्लिन, अनि स्टोर रुम क्लिन, अनि हाम्रो अफिस रुम क्लिन। त्यही माथि हाम्रो 75 सालमा हामीले भानु स्कुलमा स्वर्ण महोत्सवको अवसरमा हामी चन्द्र एकता मगर समाजको आमा समूहले, मगर आमा समूहले अक्षय कोषको लागि हामीले 1,00,505 रुपियाँ दिएका थियौँ। त्यो हाम्रो चाहिँ जुन त्यो स्वर्ण महोत्सव चाहिँ विद्यादेवी राष्ट्रपति, नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको प्रमुख आतिथ्यमा, उहाँको आतिथ्यमा हाम्रो त्यो कार्यक्रममा त्यो हामीले त्यो प्रमाणपत्र ग्रहण गरेका थियौँ भने त्यो प्रमाणपत्र हराएर हामी यति चिन्तित थियौँ। हाम्रो त्यस्तो मेहनत गरेर, त्यति दुःख गरेर उहाँ राष्ट्रपतिज्यूको साइन भएको के त्यस्तो फोटो, त्यस्तो फ्रेम हाम्रो त्यो त एउटा इतिहास हो, एउटा दस्तावेज हो नि त हाम्रो महिला मगर महिला के अरे चन्द्र एकता मगर आमा समूहको। त्यही भएर हामी एकदम चिन्तित थियौँ। तर अस्ति सरसफाइ कार्यक्रममा, हिजो सरसफाइ कार्यक्रममा पायौँ, एकदम खुसी छौँ, एकदम ह्याप्पी छौँ हामी। अनि हामी त्यही कुरा मैले अलिकति छुसुक्क पनि राखेको छु, तर त्यो घाम पानीले यताउति नमिलेर अहिले त्यो फ्रेम चाहिँ क्लियर आएन। मैले एक दिन हजुरहरूलाई चाहिँ त्यो फ्रेम देखाउने मजाले यस्तो घाम नटल्किने, एन्टिलाइट नआउने तरिकाले म बनाएर हजुरहरूलाई देखाउने छु। अझै राम्रोसँग त्यो क्लियर चाहिँ भएन। एकदम खुसी छौँ हामी, यस्तो आनन्द भयो त्यो पाउँदाखेरि। अनि हरेक सरसफाइ स्टोर रुमदेखि लिएर भान्सा अनि सब क्लिन गरेर भ्यायौँ। अनि त्यही सिलसिलामा फेरि आयो। अब त्यही हो, आज पनि टोलको सरसफाइ कार्यक्रम थियो, तर टोलको सरसफाइमा चाहिँ आज घटस्थापनाको दिन भएर त्यति मान्छे जुटेनन्। अनि मलाई फेरि त्यति अल्छी लाग्यो भिडियो बनाउन। त्यही पनि आज सुद्धा त अस्तिदेखि लिएर त 3 दिन लगातार सफा गर्दै हिँड्यौँ कि साथीहरू। अनि फेरि टक्क लाएर जमरा समरा राख्ने भनेर माटो पात पनि लिन गयौँ। अनि टपरी गाँसेको भिडियो कति राख्नु कति बनाउनु भनेर मैले बनाइनँ। टपरी माटो चाहिँ माटो पनि लिन गयौँ, लिएर आएको छु। अनि चट्ट जमरा राख्छु भनेर टपरी सपरी लगाएको त महिला समस्या, मासिक पिरियड भएको कारणले मैले जमरा राख्न नि पाइनँ। मेरो जमरा चाहिँ मैले उता मेरो छिमेकी दिदी फलमाया दिदीलाई राख्न, दिदी राखिदिनु ल म यस्तो यस्तो भयो भनेर अनि दिदीलाई राख्न पठाएकी छु। र यति भन्दै मेरो हिजो र आजको भिडियो म यहीँ अन्त गर्न चाहन्छु। अनि जे जस्तो छ कस्तो छ राम्रोसँग हेरिदिनु होला। अहिलेसम्म हेरेर आउनुभएको छ, तर राम्रो हेरेर हेर्नै पर्छ भन्ने पनि छैन। हजुरलाई मन परे हेरिदिनु होला, नपरे हेर्नै जरुरी पनि छैन। तर जे भयो नि आश त लाग्छ नि त, त्यही भएर मैले अब जे जानेछु हजुरहरूको, मैले हजुरहरूको लागि दुःख गरेकी छु के। एउटा भन्नाले कस्तो भने एउटा हाम्रो एजको लागि त सायद त्यसले केही न केही प्रभाव पार्छ होला, तर भर्खरको भुराहरूलाई चाहिँ उनीहरूको टेक्निकल छुट्टै प्रविधि छुट्टै हुन्छ। हाम्रो चाहिँ जे छ ऱ्यान्डमली त्यही हो। अब दिमाग पनि चल्दैन साथीहरू, त्यही भएर जस्तो छ त्यस्तै। अब मिस्टेक पनि भएको हुन्छ, मिस्टेक भएको हुँदैन। मेरो त एकदम 100मा 1% पनि मैले सुधार गर्न सकेको छैन। अझै त्यो त भित्रभित्र घुसेर गर्न त कति हो कति, त्यो त कहिल्यै सक्दैन मान्छेले। सिकेर अनि पढेर ज्ञान लिएर त कहिल्यै कहिल्यै सकिन्न क्या साथीहरू। तैपनि मैले कोसिस चाहिँ गरेको छु। खोइ म आफैलाई लाग्छ कि इम्प्रुभ भयो जस्तै लाग्दैन हौ। यति इम्प्रुभ नभए पनि अब गरेछ बिचरीले गरेहा गर्न खोजेछ भनेर मलाई एउटा हौसला, एउटा प्रोत्साहन स्वरूप हजुरहरूले हेरिदिनु भए पुग्छ, माया गरिदिनु भए पुग्छ। यति भन्दै म आजको भिडियो यहाँ इन्ड गर्न चाहन्छु। हस् त, Bye bye.